ए परेन अनुहार। भाउजूले हाम्रो मम्मी र भाउजू चटपटी खाँदा हुन्छ, नानीले खान्छ भनेको गुजी मैले खाएँ। यसरी मकै बारीभित्र हिँड्नुपर्छ है, भाउजू जाँदै। यो केटाकेटीले के गरेको? आमामामा। हेलो एभ्रिवान, टप्सी बेले स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज धेरै दिनपछि म भिडियो लिएर आइसकेको छु साथीहरू। I hope हजुरहरू पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको भिडियो चाहिँ मैले बाटोबाट स्टार्ट गरिरहेको छु। म चाहिँ मेरो सानोलाई बोर्डिङ पुऱ्याएर घर फर्किँदैछु। आज चाहिँ हाम्रोमा मकै भाँच्ने खेतला छ नि त। अनि त्यसपछि सानोलाई टिफिन खाजा चाहिँ मेरो साथीलाई दिनु लगाइराखेको छु। अनि म चाहिँ अहिले बाटोमा घर जाँदैछु साथीहरू। आज चाहिँ अनि धेरै दिनपछि भिडियो लिएर आइसकेको छु म। आजको वेदर गाइज यस्तो छ। ए घरि घरि कस्तो धुम्म पानी झर्ला जस्तो हुन्छ कि, घरि चाहिँ घाम लाग् उस्तरी बादल कुदिरहेको छ। यो पुरै क्यामेरामा चाहिँ देख्छ देख्दैन थाहा छैन। अनि घरिघरि चाहिँ पानी झर्ला जस्तै हुन्छ, घरिघरि चाहिँ घाम लाग्ला लाग्ला जस्तो हुन्छ। तर यतिकोमा ठिकै हो, घाम चर्को लागेन भने त सजिलो हुन्छ नि त मकै भाँच्न। मकैबारीभित्र घाम लाग्नु भने त मर्नु हुन्छ गाइज। अनि त्यही भएर अनि आज चाहिँ एकजना खेतला हुनुहुन्छ, म चाहिँ खाजा पनि लिएर आएको छु। अनि त्यसपछि भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू, म घर गएर देखाउँछु है त।
कता थिएँ।
त्यो फाइनली घर आइपुग्यो। हाम्रो मम्मी चाहिँ मकै केलाउँदै हुनुहुन्छ,
ए
पापासँग बोल्दै हुनुहुन्छ। म घर आएर
त्यसमा नै त्यस्तो भएछ।
यहाँ केलेका यहाँ के को टुटुर्का, यहाँ के को टुटुर्का साथीहरू, यहाँ
ए हामी त
ल म अब के गर्नु,
होला नि होला भने नि अब हामीले थाहा छैन। त्यो गरम
म अब कपडा फेर्छु। अनि कपडा फेरेर चाहिँ हाम्रो फोटो, मेरो हाम्रो पापा मम्मी, हाम्रो घरको बाजे बोजू, मेरो सानो म र मेरो पतिदेव, मेरो माइली बहिनी, साइली बहिनी, यहाँ माइली काइली म, ए कान्छी म काइली, पापा मम्मी। अनि यहाँ चाहिँ म सानो अनि सानोको बाबा, हाम्रो पापा मम्मी। मैले बनाइदिएको फ्रेम यो कस्तो राम्रो फोटो लाग्यो साथीहरू। फोटोहरू मेरो सानो जन्मिने बित्तिकै फोटो हो त्यो सानो चाहिँ, ऱ्याप्पर ऱ्याप्पर हो। यो दसैँमा हो, अनि उसको मम्मासँग तिहारमा। ल साथीहरू म घर आइसकिसकेँ। अब चाहिँ म जान्छु बारीमा, कपडा फेर्छु अनि त्यसपछि बारीमा जान्छु। र भाउजू त आइपुग्नु भयो कि के गर्नुभयो, तल बारीमै आउनुहुने होला भाउजूहरू त डाइरेक्ट। अब मम्मी चाहिँ यताउता गरेर आउँछ होला।
भनेर
इस मम्मी यसको नाम त के पो हो? लर्याप।
पानीले झऱ्यो।
साथीहरू लर्याप किन त्यस्तै हुँदो रहेछ अरे?
पप्पाको त्यस्तै भएछ भन्दैछ त।
लर्याप हाम्रोमा फलेको लर्याप
जेसुकै जेसुकै देखाउनु पर्छ।
लर्याप लर्याप। त्यहाँ मम्मीले के भन्दै हुन्छ मम्मीले यस्तो हातले यस्तो चेप्टाएर कुच्याउनु न
कति भयो? 11:30 भएछ त।
भयो होला त। ए खाइसु परेन अनुहार लर्याप। फाइनली साथीहरू मेलोमा आइपुग्यो भाउजू। साथीहरू हाम्रो मकै नि कत्रो छ भने नि। ल साथीहरू अब हामी मकै भाँच्ने भाउजू र म। ए अब एकैचोटि भरे मकै भाँचिसकेर भेटौँ है त। भाउजूले ल्याउनु भएको काँक्रा मम्मी अहिले कराउनु।
साथीहरू, मैले चटपटेको लागि यति काटेँ, यहीँनिर काटेँ प्याज, खोर्सानी, अनि त्यसपछि काँक्रा, अनि अब दालमोट, अनि त्यसपछि चाउचाउ एउटा हाल्छु। मसला चाहिँ हाम्रोमा पनि थियो सेतोवाला, त्यो व्हाइटबाट, यो चाहिँ ब्ल्याकबाट रहेछ। मलाई यो मिठो लागेर अनि भाउजूलाई यो ल्याउनु लगाएँ। अनि मुरै अब यति लाएर म चटपटे बनाउँछु है त। हाम्रो मम्मी र भाउजू चटपटे खाँदा हुन्छ। चटपटे कस्तो लाग्यो मम्मी भाउजू? हावा ए मिठै लागेन अरे, त्यत्रो मेहनतको फल कहाँको हो? दुईजनाले मिठै लागेन अरे। गेडागुडी लाउनु बिर्सेर अब घोल्नु आँटेको। नानीले खान्छ भनेको गुजी मैले खाएँ। सुक्खा चटपटे। खाएँ मैले त। ए ममा उयो थियो नि साथीहरू, खाएँ ल। मम्मी साथी हो, फाइनली खाजा खाइसकियो। तर यो पानी किन परेको? यो पानीले हामीलाई मकै भात त दिएन। रिस उठ्ने बेउरा यी मरिजा त यो दिनले कहिले सुख नदिने भो। म त रिस उठ्ने। के साह्रो चाहिँ हेपेको हामीलाई, कमसेकम हाम्रो पारीको मकै भाँची त सक्थ्यौ। म त मम्मी पनि अब नानी लिन जानुभयो साथीहरू पानीमा। म डोको उयो भाउजू। अब हामी ए मकैको थुप्रो अब केलाउनेवालामा छौँ हामी। यसमा लाउने हो। यो दिनले पनि दिमाग खाएर राखेको छ, रिस उठ्ने। अब ढोका थुन्ने हो म त। लु हजुर, भाउजूलाई जिस्काएको हो मैले। परालको बिरामा सजिलो कि मुढामा भयो, मलाई मुढामा बस्नु पर्ला यो ढोकामा नि। ऊ त्यो डोको नि ठडाउँ होला भाउजू, कि पर्दैन ठुलो डोको उयो लाउनु होला नि। त्यसमा चाहिँ मकै, खुद्रा मकै। ए हस्। ए साथीहरू, अब हामी यो केलाउनेवालामा छौँ। अनि हो यसरी भाउजू डोको पानी पर्न थाल्यो त्यसरी। अब पानी परेपछि त मकै भाँच्न जाने कुरा त भएन साथीहरू। त्यही भएर अब हामी यहाँ भएको मकै केलाउँछौँ। भाउजू त्यहाँ बस्नुभयो, म यहाँ ढोकामा बसेँ। मकैको खुद्रा टोजोकोमा हाल्छौँ अनि खोस्टिया उतल हाल्छौँ। भाउजूको चिलाउँछ चिलाउँछ। ल साथीहरू, लु अब हामी काम गर्न थाल्यौँ। त्यो मौसम चाहिँ यस्तो छ, वेदर। सुकुलमु शेर्पा, सुकुलमु शेर्पा। अनि हामी फेरि मकै भाँच्न गएको, पानी रह्यो, पानी नपरे हुन्न र, घाम लागिदिए हुन्न र भनेर त भिडियो हाल्यो, तर दिन त पानी रह्यो। वेदर गाइज हजुर हजुर खै मरेर। अनि हामी फेरि मकै भाँच्न हिँडेको, यो पानी नपरेको भए अघि मर्थ्यो। अघि भाँची गाह्रो छ मान्छे मर्नु पनि। अब त किरा फटेङ्ग्रा मरे जस्तो लाग्छ मलाई त। मान्छे नि कति मर्या हो, कति मर्या हो, कति मर्या हो, मर्न नि डर लाग्ने गरी मान्छे मर्छ। अनि भाउजू र म चाहिँ जाँदैछौँ साथीहरू मकै भाँच्न। पानी रह्यो, वेदर यस्तो छ। यो पानी, यो दिन, यो मौसमले पनि दिमाग खाएको छ, दिमाग। अघि त्यहाँ त सक्थ्यो नि त, यताको अब दुई डिल बाँकी छ नि भाउजू। अनि यता त सिँगै छ साथीहरू, तल देखेदेखिको सबै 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 छ। घरमाथितिर चाहिँ एउटा गरा छ है, त्यहाँ चाहिँ धेर छैन।
अनि रोडदेखि उँभो चाहिँ भाँचिसकेको हो।
हो र।
अनि अब रोडदेखि उयो तल्लो उयो घरमाथितिरको गराएर अनि त्यो फोक्टा फोक्टी मात्रै हुँदछ। यता आउँदा त तल आँखाले भ्याए जति सबै, अनि यतापट्टि पनि
सक्छ।
सक्छ, यतापट्टि चाहिँ सक्छौँ अब हामी। जसरी भए पनि पानी आएन भने तर पानीले निउ खोज्छ, पानीले निउ खोज्छ
बेला बेला।
बेला बेला। ल साथीहरू, अब हामी मकै भाँच्छौँ ल। यसरी मकै बारीभित्र हिँड्नुपर्छ, भाउजू जाँदै हुन्छ त्यहाँ। हजुर,
तारा मुनाले पुरा गर्छ नि।
यहाँदेखि चाहिँ मेलो
अँ।
मकै ढोड पनि के नि खतरा छ।
अँ हौ।
यसरी भाँच्नुपर्छ मकै हाम्रो गाउँमा होइन, सबैको गाउँमा होला भाँच्ने तरिका त्यस्तै।
हाम्रो गाउँमा। होइन, यता अरू ठाउँमा त हाम्रोतिर
हाम्रोतिर चाहिँ भाँच्दै डोकोमा हाल्दै, तर म त सक्दिनँ धेरै टाउको यस्तो ठाडो पार्नै सक्दिनँ। पर्यो पछि हो यसरी मकै भाँच्नु परेको केलाउनु। हाम्रा मामा नानी लिएर आउनु भएको, केटाकेटी उ त्यसरी खेल्दैछ। केटाकेटी
त्यो ढिला थियो नि, इन्द्र ढेँडा भन्ने नि।
दुईजनाको कमार खेलेको। ए भगवान, ए भगवान, यो पानी नपरे हुन्न र यो केटाकेटीले के गरेको? आमामामाम, राम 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 राम। साथीहरू, यति बेला धन्दाहरू सबै सकाएर म चाहिँ नानीलाई होमवर्क गराउँदै थिएँ। योभन्दा अगाडि पनि मम्मीसँग होमवर्क गराएको नानी मान्दै मानेन नि त, अनि भिडियो धेरै लामो हुने भएर मैले फेरि कुद्ने बनाइदिएँ। म चाहिँ अनि लास्टमा मसँग मात्रै माने होमवर्क गर्नलाई। मम्मी चाहिँ यति बेला खाना बनाउँदै हुनुहुन्छ, म चाहिँ होमवर्क गराउँदैछु। नानी चाहिँ होमवर्क गर्नु गाह्रो मान्छ नि त। फाइनल साथीहरू, काम धन्दा नि सबै सक्यो। मकै पनि पानी परेर धेरै त भात पाइनँ, तर पनि भाँचेँ। मकैहरू पनि केला पानी पर्दाखेरि सबै धन्दाहरू पनि सकेँ। अस्ति एकचोटि सानोले होमवर्क पनि गरिसक्यो, सानोले होमवर्क पनि गरिसक्यो। ह्यान्डराइटिङ कति धेरै बिगारेछ यहाँदेखिको रहेछ आजको होमवर्क। अनि साँझ फोन हेर्नु थाल्यो, अनि मम्मी खानेकुरा खानु थाल्नुभयो। साथीहरू, भिडियो कस्तो लाग्यो? अन्त्यसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेकोमा लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई साथीहरू, गुड नाइट।